सार्वजनिक खरिद पुनरावलोकन कार्यालयको निर्देशन नै पालना नगरी रेल विभागले नियम विपरीत ठेक्का सम्झौता गरेको खुलेको छ। जयनगर बर्दिवास रेलवे निर्माणमा चारवटा पुलसहित अन्य संरचना निर्माणको काममा नियम विपरीत आवेदन दिएका कम्पनीलाई निर्माणका लागि ठेक्का दिएको हो। जयनगर बर्दिवास रेलमा चारवटा पुलको कुल लागत 53 करोड 37 लाख हुनुपर्ने भनी उल्लेख भए बमोजिम रमन कन्स्ट्रक्सन प्रालीले झन्डै दोब्बर रकम 1 अर्बभन्दा बढीको रकम राखेर आवेदन दिएको थियो। रमनको अन्य सबै खाले मापदण्ड पनि पूरा भएको थियो, तर रेल विभागले आर्थिक चलखेलमा परी अर्कै कम्पनीलाई ठेक्का दिएको छ।
अब यो के भन्छ, हामीले प्रस्ताव राख्यौँ। प्रस्तावमा चाहिँ प्राविधिक प्रस्तावमै कम्पनीहरूलाई अयोग्य भनेर रेलवे विभागले अन्य अन्य कम्पनीहरूलाई मात्रै आर्थिक प्रस्ताव खोल्ने भन्ने जुन आशयको सूचना निस्किएपछि त्यसै जो जो जुन जुन कम्पनीलाई चित्त बुझेन त्यो कम्पनीले त्यसको विरुद्धमा पिपिएमओमा सार्वजनिक खरिद अनुगमन कार्यालयमा उजुरी हाल्यौँ होइन।
रेल विभागले सार्वजनिक खरिद पुनरावलोकन समितिले दिएको निर्देशन समेत पालना नगरी अन्य कम्पनीलाई ठेक्का सम्झौता दिएको हो। तर यस विषयमा रेल विभाग र सार्वजनिक खरिद अनुगमन कार्यालयबीच एक अर्कामा आरोप प्रत्यारोप चलिरहेको छ।
अहिलेसम्म नेपालमा तपाईँको जुन यो मेसिन स्पेसली हामी पनि किन्यो, अहिले त थुप्रै कन्ट्र्याक्टरले पनि किन्नु सहज हुँदै जाला। अब यो मैले गरेको सबै काम गलत छ, उसले मात्रै गरेको सहज सही काम हो। प्याकेजिङ कसरी गर्ने मलाई सिकाउने हो, मेरो उसमा कानुनमा दिएको चिज हो नि, अरू कुरा जोड दिएको छैन नि, पुलमा त पुलै जोडेको हो नि त। उसले टेन्डर पाउँदा सही हुने, नपाउँदा गलत हुने, यो प्रवृत्ति चाहिँ गलत छ, त्यति मात्र।
दात्री निकायको ऋण सहयोगमा सञ्चालन हुने आयोजनामा नेपाली निर्माण व्यवसायीको मापदण्ड नै नपुग्ने गरी प्रावधान राखिएपछि नियम विपरीतको घटनाक्रम अघि बढेको थियो। आर्थिक चलखेलका लागि नियम नै परिवर्तन गरिएको निर्माण व्यवसायीको आरोप छ। यो चलखेलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै संलग्न भएको आरोप लगाइएको छ। कमिसनको खेलमा रेल विभागले ऐन कानुन सबै मिच्दा यसको सोझो असर रेल सञ्जाल विस्तारमा भएको छ। यसले जयनगर बर्दिवास रेलवे निर्माणमा मात्रै होइन, समग्र देशका विकास निर्माणमा कसरी चलखेल हुन्छ भन्ने प्रष्ट भएको छ।